दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएकी छु म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुमा चर्चा गर्दै आएका छौँ। आज हामी एउटा जेनजी अगुवाका रूपमा त्यसै गरी समाजमा परिवर्तन हुनुपर्छ, पुराना राजनीतिक दलहरूले देशको राज्यको ढुकुटीको दोहन मात्र गरे, विकासमा समन्वय भएन, सोचे जस्तो विकास भएन, जनताको अवस्थामा परिवर्तन आएन भनेर जन स्तरको आवाज उठाउँदै विगतका सरकारलाई र त्यसपछि भएका विभिन्न आन्दोलनमा पनि साथ र समर्थन दिँदै आउनुभएका एउटा व्यक्तिको नजरमा झन्डै 2/3 बहुमत ल्याएर रासोपाको सरकार बनिसके पश्चात अहिले बालेन शाह नेतृत्वको सरकारले जुन स्पिरिट र स्पिडमा काम गरिरहेको छ त्यसमा उहाँहरूको भनाइ के छ र सँगसँगै बालेन सरकारले गरिरहेका विभिन्न निर्णयहरूमा चाहिँ एउटा जेनजी अगुवाका रूपमा समग्र जेनजीहरूको धारणा के छ, त्यसैगरी सुकुम्बासी बस्तीको व्यवस्थापन जुन भइरहेको छ यसमा पनि थुप्रै विवाद पक्ष विपक्षका कुरा भइरहेका छन्, यसमा उहाँहरूको धारणा के छ लगायतका समग्र समसामयिक राजनीतिक विषयमा चर्चा गर्नका लागि स्टुडियोमा हामीले हरिश भट्टलाई बोलाएका छौँ। उहाँ पछिल्लो समय भ्रष्टाचार विरुद्धको अभियानमा अभियन्ताका रूपमा काम पनि गरिराख्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार हरिशजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब विगतमा पनि हामीले तपाईसँग कुरा गरेका छौँ, तपाईँ त्यति बेला जेनजी आन्दोलनको अगुवाका रूपमा हामीसँग बहस गर्न आउनुभएको थियो। आज समय परिवर्तन भएको छ, रासोपा झन्डै 2/3 बहुमत ल्याएर बालेनको नेतृत्वमा सरकार बनेको छ। त्यति बेला आन्दोलनमा पनि तपाईँहरूले बालेनले नेतृत्व लिनुपर्छ भनेर चाहिँ आवाज उठाउनु भएको थियो। के छ पछिल्लो समय बालेन शाह नेतृत्वको सरकारले जुन स्पिडमा काम गरिरहेको छ, जुन स्पिरिटमा काम गरिरहेको छ, के छ तपाईँहरूको धारणा? यहीँबाट सुरु गरौँ।
अब पछिल्लो चरणमा जसरी बालेन सरकार या रासोपाले 2/3 नजिकको जनमत ल्याएर सरकार बनाउने परिस्थिति भयो, त्यो सबैका लागि एउटा खुसीको विषय छ र जसरी यही संविधानबाट निकास निस्किँदैन भन्ने विषय थियो त्यो चाहिँ क्रस भएको छ। एउटा आशाको केन्द्रबिन्दु अहिले बालेन सरकार बनेको छ र जे जसरी निर्णयहरू, जे जसरी उहाँहरूले चाहिँ एउटा तत्परता देखाइराख्नु भएको छ, काम गर्ने एउटा हुटहुटी पहल कदमी जे जसो लिइराख्नु भएको छ त्यो एकदम सकारात्मक छ र त्यसमा राम्रा कामहरूमा हाम्रो पूर्ण समर्थन छ भन्ने विषय छ हाम्रो।
हजुर। अब बालेन सरकार गठन भएको करिब 27 दिनमा चाहिँ दुईजना मन्त्रीको बहिर्गमन पनि भयो र बालेन सरकारले सुशासनको पक्षमा काम गर्छौँ भनेर जुन नारा दिएको थियो त्यसअनुसार गलत आफ्नै क्याबिनेटका मन्त्री भए पनि बालेनले त्यो सहँदैनन् है, एक्सन लिन्छन् भन्ने जुन धारणा बनेको छ नि समाजमा, यसमा के भन्नुहुन्छ?
त्यति मात्रै होइन, त्यो बर्खास्तीको कुरा मात्रै होइन, बालेन सरकारबाट हामीले आशा गरेको, हामीले एक्सपेक्ट गरेर देश र जनताले आशा गरेको कुरा कहाँनिर हो भने यदि ती क्याबिनेटबाट हटेका मान्छेहरू हुन् या नहटेका मान्छेहरू हुन्, ती भ्रष्टाचारमा मुछिएका छन्, अनैतिक काममा मुछिएका छन्, राज्य दोहनमा मुछिएका छन् भने तिनलाई बर्खास्त गरेर जेल हाल्नुपर्छ भन्ने कुरा छ हाम्रो।
हजुर। पक्कै पनि।
र त्यो काम, त्यो पहल कदमी बालेन सरकारले लिन्छ भन्नेमा हामी ढुक्क छौँ। त्यो गृहमन्त्रीको हकमा होस् या अरू मन्त्रीहरूको हकमा होस् या यो राज्यका निकायहरूमा बसेर लुटपाट मचाएका जो जो मान्छेहरू थिए अहिलेसम्म, तिनीहरूलाई चाहिँ शून्य सहनशीलतामा यो सरकार जानुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ र जान्छ भन्ने पनि लाग्छ।
हजुर। अब जेनजी विद्रोहको मुख्य माग नै पुराना राजनीतिक दलहरूले चाहिँ राज्य स्रोतको दोहन गरे, देशमा विकास गरेनन्, हामीले करिब करिब 35-36 वर्षसम्म उनीहरूलाई विश्वास गरौँ तर हामीलाई विश्वासघात भयो, अब चाहिँ नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ भन्ने पनि तपाईँहरूको जुन स्पिरिट थियो नि त्यो अनुसार अहिले सरकार बनेको छ। र त्यो सरकार बनिरहँदाखेरि चाहिँ सरकारले अहिलेसम्म गरेका कामहरूलाई एउटा जेनजी अभियन्ताको रूपमा हेर्नु पर्दाखेरि चाहिँ तपाईँहरू लगभग सन्तुष्ट हो?
बालेन सरकारले जुन प्रकारले पहल कदमी लिन खोज्दैछ, जुन स्टाइलमा पहल कदमी लिन खोज्दैछ, अहिले विरोध गर्ने बेला छैन। हामी पूर्ण रूपमा अहिले समर्थनमा छौँ, किनभने हाम्रो पुस्ताको यो अन्तिम आशा सरकार हो भनेका छौँ क्या हामीले, होइन?
पक्कै पनि।
न विगतमा यो प्रकारको चाहिँ शक्तिशाली सरकारहरू बनेका थिए, न हामीले केही दशक यस्ता शक्तिशाली जनताबाट अनुमोदित सरकारहरू देख्न पाउनेछौँ। भलै अहिलेकै संसदीय व्यवस्थामा काहीँ न काहीँ हाम्रो आपत्ति छ, त्यसमा फरक पाटोको विषय हो त्यो। अहिले काम भइरहेको, अहिले हामीले रिफर्म टु रिभोल्युसन खोजिरहेको हो। हामीले समग्र रिभोल्युसन नहुने देखिसकेपछि बालेन सरकारबाट रिफर्म टु रिभोल्युसनको ड्रिम देख्दैछौँ क्या हामीले। उसो हुँदाखेरि हामीले बालेन सरकारले जुन प्रकारले सबै निकायमा भएको होइन, यहाँ त चाहिँ तपाईँको यहाँ त खराबीको डङ्गुर, अनैतिकताको डङ्गुर जो चाहिँ पुराना राजनीतिक दलहरूबाट चाहिँ थोपरिएको थियो त्यसलाई सफा गर्ने काम जो सुरुवात भएको छ, हामी बालेन पूर्ण रूपमा साथ समर्थन दिइरहेका छौँ र दिन तयार छौँ। एक नम्बर विषय यो भयो।
हजुर।
दोस्रो नम्बर कुरा, तपाईँले पुरानो दल या दल भन्नुभयो, हामीले एमाले, कङ्ग्रेस, माओवादीलाई दल भनेका छैनौँ। ती लुटेरा झुन्ड थिए, यो देशलाई मिलिमिली लुटपाट मचाएका ती लुटेरा ग्याङहरू थिए। अब तिनको नाम कोब्रा ग्याङ राख्ने हो कि ट्यापे ग्याङ राख्ने, चुल्ठे ग्याङ राख्ने हो, फरक विषय भयो। ती राजनीतिक दल थिएनन्। राजनीतिक दल विशुद्ध रूपमा वैचारिक रूपमा निर्दिष्ट भएर देश र जनताका पक्षमा सङ्गठित भएर काम गर्छ हो, मान्यता त्यही हो नि त इन जेनरल। तर यी राजनीतिक दल भनिएका मान्छेहरूले के गरे त? सिद्धान्त बेची खाए, राजनीतिक दल बेची खाए, कार्यकर्ता बेची खाए, यो देशका नागरिक बेची खाए। यी राजनीतिक दल थिएनन्, यी लुटेरा झुन्ड थिए। यो भाष्य नै परिवर्तन गर्नुपर्छ भन्नेमा छौँ हामी।
अब सरकार गठन भए पश्चात चाहिँ अब सुशासनकै कुरामा जोड्ने हो भने जहिले पनि अब सम्पत्ति विवरण सार्वजनिक गर्न ढिलाइ हुने यो जुन प्रक्रिया थियो नि, यो पनि बालेन सरकारले तोडेको छ। तर अब मन्त्रीहरूले जुन हिसाबले सम्पत्ति सार्वजनिक गर्नुभयो, सुनदेखि लिएर विभिन्न कुरामा चाहिँ प्रश्न पनि उठे। तपाईँहरूले चाहिँ कसरी हेर्नुभएको छ मन्त्रीहरूको सम्पत्तिलाई?
एकदम इन्ट्रेस्टिङ कुरा पनि हो यो। यसमा तपाईँ हामी उत्तेजित भइहाल्नु पर्ने, इमोसनल भइहाल्नु पर्ने विषय छैन नि त। हिजोका मन्त्री क्याबिनेटमा बसेका मान्छेहरूले सुन देखाउँदा श्रीमतीको दाइजो भने होइन, श्रीमतीको दाइजो पनि अझ कम्युनिस्टका मन्त्रीहरूले भने होइन। आजका युवाहरूले, युवा मन्त्रीहरूले त कम्तीमा पनि इमान्दारीका साथ मसँग यति सुन छ, मसँग यति सम्पत्ति छ भनेका छन् नि त। लुकाउन पनि सक्थे नि, दाइजो ल्याएको हो पनि भन्न सक्थे नि त। त्यो इमान्दारितालाई हामीले रिस्पेक्ट गर्नु पर्यो।
हजुर
जे कुरामा पनि हामीले चाहिँ भनेको होइन, कोतर्ने काम गरेर त भएन। प्रश्नहरू छन्, जस्तो सुदन गुरुङमाथि प्रश्न उठेको छ, सुदन गुरुङले आफ्नो जस्टिफाई दिनुहुन्छ, आय स्रोत देखाउनुहुन्छ, देखाउन सक्नुहुन्न भने उहाँलाई कानुनको अनुसार कारवाही हुन्छ होइन।
हजुर।
यो कुरामा हामी एकदम भनौँ न, यसलाई सिरियस रूपमा लिन हुँदैन भन्ने छ हाम्रो त।
अब विगतदेखि नै 2048 पछि चाहिँ राजनीतिक नेतृत्वमा पुगेका अथवा उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ, उनीहरूले देश लुटेर आफूहरूले अथाह सम्पत्ति जोडेका छन् भन्ने विवाद हुने गर्थ्यो, चर्चा हुने गर्थ्यो। बालेन सरकारले 62-63 पछिका उच्च पदस्थ र राजनीतिक व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ, यसलाई कसरी लिनुभएको छ?
तपाईँलाई म एउटा सम्झना दिलाउन चाहन्छु कि नेपालमा 48 साल 47 साल ओर भएका सम्पूर्ण विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। सम्पत्ति छानबिन गरेर ती विशिष्ट कहलिएका कथित भिआइपी भन्ने मान्छेहरू यदि दोषी देखियो भने तिनको 3 पुस्ताको चिरहरण गरेर तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भनेर विगत 10 वर्षदेखि सडकमा नेतृत्व गर्ने मान्छे म हरिश भट्ट हो। म दर्जनौँ पटक सम्पत्ति छानबिन गर्नुपर्छ भनेर सडकमा आमरण अनसन, सडकमा लाठी खाएको छु, बुट खाएको छु, झुठा मुद्दा खेपेको छु मैले। यो अहिले बालेन सरकारले जो 43औं नम्बर बुदामा सम्पत्ति छानबिन गर्ने भनेर जसरी चाहिँ यो आएको छ, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त सबैभन्दा बढी खुसी पात्र मै छु। यिनका एक एकका सम्पत्ति छानबिन गर्नुपर्छ, दोषी देखिए भने यिनलाई चाहिँ जेल हाल्नुपर्छ, जेल मात्रै हालेर हुँदैन। अहिले भ्रष्टाचार निवारण ऐन अन्तर्गत 2059 अन्तर्गत चाहिँ 2/3 के अरे दोब्बर बिगो मात्रै भनेको छ। यी भ्रष्टाचारी निस्क्यो भने कम्तीमा 1000 गुणा बढी बिगो दायर गरेर चाहिँ यिनको सम्पूर्ण चाहिँ लुकाएको सम्पत्ति जफत गर्नुपर्छ, राज्य मात्र ल्याउनुपर्छ। यो 2 गुणा बिगोले हुनेवाला छैन, यिनले गरेको भ्रष्टाचारको सम्पत्ति आउनेवाला छैन। हामीले त देख्यौँ नि त, जेनजी विद्रोहको बेला देखेनौँ, यिनका कोठाका कोठा पैसा जलेका, बोराका बोरा पैसा जलेका, यिनले अकुत सम्पत्ति कसरी व्यवस्थापन गरेका छन् भन्ने त हामीले हेरेका छौँ नि त। यी विशिष्ट कर्मचारीहरू, विशिष्ट सेनाका मान्छे, प्रहरीका मान्छेहरू, यहाँका अख्तियारमा भएका मान्छेहरू, सबै संवैधानिक निकायमा राजदूतहरू, यहाँका चाहिँ न्यायालयमा भएका मान्छेहरू, पत्रकार सबैको छानबिन गर्नुपर्छ। राजनीतिक व्यक्तिहरूको, मन्त्रीहरूको, नियुक्ति खाएका मान्छेहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र त्यो सम्पत्ति राज्य मातहत ल्याएर त्यो चाहिँ जफत गरेको सम्पत्तिलाई नेपालको शिक्षा र स्वास्थ्यमा लगानी गर्नुपर्छ भनेर म विगत 10 वर्षदेखि सडकमा थिएँ। बालेन सरकारले यो बुँदाको लागि बालेन सरकारले जुन काम गरेको छ विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ हामी। हेर्नुहोस्,
अब जेनजी विद्रोहको क्रममा भएको विध्वंसको जिम्मा चाहिँ पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीले नैतिकताका हिसाबमा लिनुपर्छ भन्ने चाहिँ जेनजीहरूको माग थियो, तर उहाँहरूले चाहिँ जहिले पनि अस्वीकार गर्नुभयो, हामी दोषी छैनौँ, हामीले आदेश नै दिएनौँ भनेर। तर बालेन सरकार बनिसके पश्चात उहाँहरूलाई नियन्त्रणमा लिइयो, हिरासतमा राखियो, तर अदालतले चाहिँ अलिकति कानुनी हिसाबमा चाहिँ अपरिपक्वता भयो भनेर चाहिँ जुन हिसाबले उहाँहरूलाई हिरासत मुक्त गर्यो नि, यसले पनि कानुनी रूपमा चाहिँ बालेन सरकारले अलिकति अपरिपक्वता देखायो कि भन्ने चर्चा पनि हुन्छ। तपाईँहरूले यसलाई कसरी लिनुभएको छ?
अब कानुनका लुप होलहरू देखाएर या देखिएर केही मान्छेहरू छुटेका होलान्, ती एक एक लुटेराहरू यो संविधान संशोधन गरेर भए पनि जेलको छिडीमा जानुपर्छ।
भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदै गर्दा गोली दाग्ने तिनै अपराधी होइनन्? भ्रष्टाचारका विरुद्धमा बोल्दाखेरि चाहिँ झुटा मुद्दा लाएर वर्षौँ जेलमा सडाउने षड्यन्त्र गर्ने तिनै कुरूप मान्छेहरू होइनन्? आज कानुनका केही लुपहोलबाट ती मान्छे जोगिएका छन्। एक एकलाई थुतेर फेरि हेर्नुहोस्, छुट हुन्छ देश र जनताका विरुद्ध गद्दारी गर्ने अनि चाहिँ तिनीहरूले चाहिँ ठुला कुरा गरेर हुन्छ। यसको कठोर सजाय दिनुपर्छ र यो यसको पहल कदमी बालेन सरकारले लिन्छ, लिनुपर्छ। हामी एकदम ढुक्क छौँ। हामीले जुन उद्देश्यका साथ जुन स्पिरिटमा विद्रोह गरेका थियौँ त्यो स्पिरिट, त्यो उद्देश्य पुरा हुनपर्छ र पुरा गरी छोड्छौँ भन्ने हाम्रो कुरा छ। अनि देश लुट्ने मान्छेहरू पनि ठुला कुरा गर्ने अनि यो देशमा गोली खाने मान्छेहरू पनि निरीह भएर बस्ने हुन्छ। भ्रष्टाचारका विरुद्ध जो जो मान्छेहरू सडकमा गए अपराधी ती थिए कि चाहिँ रात दिन अर्ब अर्बका लुटपाट मचाउने मान्छेहरू अपराधी थिए? भाद्र 23 र 24 गतिको कारक को को हुन् हिसाब गर्न पर्दैन? आज आएर ठुला कुरा गर्ने यो हुँदैन, यो स्वीकार्य छैन हाम्रो तर्फबाट। हेर्नुहोस्,
हजुर। अब थोरै भ्रष्टाचारकै र अनुसन्धानको कुरा गरिरहँदाखेरि पछिल्लो समय बालेन सरकारले निजी क्षेत्रमा पनि अख्तियारलाई छानबिनको अधिकार दिने अथवा अख्तियार घुसाउने भनेर चाहिँ चर्चा भइरहेको छ। यसको निजी क्षेत्रले प्रतिवाद गरिरहेका छन्। तपाईँहरूलाई के लाग्छ, भ्रष्टाचारले निजी क्षेत्रमा घुस्दाखेरि चाहिँ त्यहाँ पनि भ्रष्टाचार नियन्त्रण अथवा अनुसन्धान झन सहज होला कि यसले अर्को केही विकराल रूप लिएला?
अब यसो छ, यो अलि गम्भीर प्रकृतिको विषय र मुद्दा हो। हेर्नुहोस्, अर्थतन्त्र एकदम सेन्सिटिभ हुन्छ, त्यसलाई चाहिँ त्यही ढङ्गले चाहिँ ट्रिट गर्नुपर्छ भन्ने कुरा हाम्रो छ। यो फ्रम the day first नै हो।
हजुर।
अहिले पनि हामी क्लियर कहाँनिर छौँ भने नेपालका राष्ट्रिय पुँजीपतिहरूलाई संरक्षण गर्नुपर्छ, राज्यले सम्मान गर्नुपर्छ र प्रवर्धन गर्नुपर्छ। हामी क्लियर छौँ। तर जसरी आज निजी क्षेत्रका मान्छेहरू करछलीमा मुछिए नि, जसरी आज यो देशका ढुकुटीहरूमा चाहिँ राज्यसँग पहुँच पुर्याएर लुटपाट मचाउनेमा यहाँका केही चाहिँ निजी क्षेत्रका मान्छेहरू पुगे नि, यो चाहिँ कन्डेम गर्नुपर्छ र यसलाई खारेज गर्नुपर्छ।
हजुर।
त अर्को कोणबाट जसरी राष्ट्रिय पुँजीपतिहरूलाई आज मिडिया ट्रायल गरेर यो देशको नामुद माफिया यही हो भने जस्तो गरेर सिद्ध्याउन खोजिँदैछ, यो कुरा चाहिँ निकै गम्भीर छ भन्ने लाग्छ।
हजुर।
तपाईँलाई म उदाहरणकै लागि भन्छु, दीपक भट्ट यो देशको एक मात्रै वित्त माफिया हो, एक मात्रै अपराधी हो। आज मिडियाले गरेको ट्रायल ठिक छ कि बेठिक छ भन्नेमा छलफल गर्न पर्ने भएको छ के? दीपक भट्ट यो देशको त्यो लेभलको माफिया हो भने कानुन संशोधन गरेर आजीवन कारावास गरौँ न। कसै मान्छेलाई बदनामित गर्न, कसै मान्छेलाई सिद्ध्याउनको लागि यो अति बढी चाहिँ मिडिया ट्रायल भएन र हामीलाई त्यो लागेको छ क्या, होइन?
हजुर।
माफिया नै हुन्, यो देश सक्काएकै हो, राज्य संरचनै भत्काएको ध्वस्त पारेको हो भने कानुन संशोधन नै गरेर आजीवन जेल हालौँ। तर मिडिया ट्रायल गरेर राष्ट्रिय पुँजीपतिहरूलाई सकाएर हामीले गर्न खोजेका के होइन? यहाँका दलाल पुँजीपतिहरूलाई तिनको सम्पत्ति छानबिन गर्नै पर्छ, अख्तियार जानै पर्छ।
हजुर।
अर्बौँको करछली गर्ने मान्छेहरूलाई छोड्न हुन्न, त्यो छोड्नुपर्छ भने होइन हामीले, होइन? तर यहाँका राष्ट्रिय पुँजीपतिहरूलाई जसले बीसौँ हजार दसौँ हजार रोजगारी सिर्जना गरेको छ, तिनीहरूले पनि त यो राज्यबाट केही त आशा गरेको छ होला नि त। त्यो कुरामा राज्य संवेदनशील बन्नुपर्छ भन्ने छ हाम्रो। हेर्नुहोस्,
नेपालको सरकारी सेवा भन्ने बित्तिकै चाहिँ झन्झटिलो, दिक्क लाग्दो, वाक्क लाग्दो थियो। पछिल्लो समय बालेन सरकारले सरकारी कर्मचारीहरूदेखि लिएर सरकारी सेवालाई चुस्त दुरुस्त बनाउनका लागि पनि विभिन्न काम गरिरहेको छ। 2 दिन बिदादेखि लिएर त्यसै गरी कर्मचारीहरूलाई 3 महिनासम्म विदेश भ्रमणमा रोक लगाउनेदेखि लिएर विभिन्न निर्णय गरेको छ। यी निर्णयहरूमा चाहिँ तपाईँहरूको धारणा के छ?
एकदम खुसी छौँ हामी। नेपालको कर्मचारी तन्त्र भ्रष्टाचार गर्नमा पोख्त भइसकेको थियो। उसले इन्च इन्चमा भ्रष्टाचार गर्न सिकेको थियो जनताको काम गर्नभन्दा बढी। यो कुरा आजको रियालिटी हो। जुनसुकै अड्डा निकायमा जाँदाखेरि पनि टेबल मुनिबाट पैसा नदिँदासम्म काम नहुने स्थिति पैदा भएको थियो। त्यही भएर हामीले आज होइन, एक दशक अगाडि, 5-7 वर्ष अगाडिदेखि यिनका इलाकामा पसेर कार्यालयमा पसेर कसैलाई कालोमोसो लागेको, कसैलाई थुतेर चौरमा ल्याएको, कसैलाई रङ्गे हात पक्रिएको, त्यसको अभियान र अभियान छेड्ने र त्यसको नेतृत्व गर्ने हामी नै थियौँ। भलै हामीले सकेका थिएनौँ। बालेन सरकारले जुन सरकारमै बसेर जुन निर्णय गरेर चाहिँ लोक सेवा गर्छु होइन, लोकको सेवा गर्छु भनेर पास गरेर जाने, उता चाहिँ भ्रष्टाचारको सेवा गर्ने मान्छेहरूलाई जसरी तह लाउन खोजिएको छ, यो चाहिँ एकदम सराहनीय विषय छ। र अझ नेपालको कर्मचारी तन्त्रका बारेमा कठोर ढङ्गका निर्णयहरू लिनुपर्छ भन्ने छ कि हाम्रो त, होइन? तपाईँले अझ विषय उजागर गर्नु भएको छैन, होइन? हामीले त होइन जनताको काम गर्छौँ भनेर लोकसेवा पास गरेर जाने, कर्मचारीका चाहिँ के अरे दलका सदस्य बन्ने, होइन, काम केही नगर्ने, वर्षौँ वर्ष सिंहदरबार चाहिँ मालअड्डामा वरिपरि फन्को लाउने बस्ने, होइन, एउटा कार्यालय सहयोगीले चाहिँ डिजी थर्काउने, यो प्रवृत्ति जो थियो यो खारेज हुँदैछ, यो एकदम ठिक छ। हेर्नुहोस्,
अब बालेनले अहिले सिंहदरबारको त्यो तपाईँले भन्नुभएको पुरानो प्रवृत्तिलाई पनि परिवर्तन गरेका छन्। रेस्ट्रिक्टेड जोनबाट चाहिँ उनले देश बनाउने खाका कोरिरहेका छन् भन्ने चर्चा पनि हुन्छ। बोल्दै नबोली काम गर्ने बालेनको स्पिरिटलाई चाहिँ के भन्नुहुन्छ?
अब अहिले धेरै भनिहाल्ने विषय त छैन। मैले बालेनलाई जति चिनेको छु, बोल्दै नबोली काम गर्ने नेचर हो उहाँको। मैले जति चिनेको छु उहाँ बोलेर भाषण गरेर मान्छेहरूलाई लोक रिझाइ गरेर भन्दा पनि देश र जनताका पक्षमा के गर्दा ठिक हुन्छ त्यो हेरेर काम गर्ने व्यक्तित्व हो भन्ने लाग्छ हामीलाई। मैले चिनेको बालेन त्यही अनुरूप कामहरू हुँदैछ।
हजुर।
सकारात्मक कामहरूमा अहिले सम्पूर्णले साथ दिन पर्यो। हामी त लुटिँदा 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 यो देशमा बस्ने कि पलायन हुने भन्ने स्थितिमा थियौँ नि त। एमाले कङ्ग्रेस माओवादीका मान्छेहरूले यो देशका नागरिकहरू होइन नक्कली भुटानी बनाएर बेच्या हो नि त। हामी त फ्रस्ट्रेट थियौँ नि त। अहिले एउटा आशाको किरण बालेन सरकार हो, त्यो जो आशाको किरण चाहिँ हामीले भेट्दैछौँ, यसलाई साथ दिएर समर्थन गरेर गलत कामको विरोध पनि गर्ने, त्यसको मतलब हामीले अन्धभक्त हुने, झोले हुने, फेरि चाहिँ उही पुरानै प्रवृत्ति गर्ने भनेको होइन। गलत कामको विरोध पनि गर्ने र तर राम्रा कामहरूलाई चाहिँ कोट्याउँदै नहिँडौँ, राम्रा कामहरूको समर्थन गरौँ न। राम्रा कामहरूको समर्थन गर्दै जाँदा अझ सरकारलाई राम्रो गर्ने अझ हौसला मिल्छ, अझ चाहिँ देश र जनताका पक्षमा काम हुने हुन्छ होइन। हामी त असफल हुँदा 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 यो हामी मात्रै असफलको कुरा रहेन नि त, यहाँ सरकारहरू मात्रै असफलको कुरा रहेन, हाम्रो त राज्य नै असफल राज्य हुने हो कि फेलियर स्टेट हुने हो कि भन्ने दिशातर्फ गएको छ नि त।
हजुर।
आज अर्थतन्त्रको हालत हेरौँ त, ढुकुटी रित्तो बनाएर गएका छन् लुटेराहरू होइन। त्यो काहीँ कतै ऋणभन्दा बाहेक चाहिँ यहाँको कर्मचारी तन्त्र धान्न नसक्ने स्थिति छ होइन।
अह।
यहाँबाट देशलाई उठाएर हामीले त समृद्ध बनाउनु पर्ने छ नि त होइन। यही देशमा के गर्न सकिन्छ भन्ने एउटा आशाको दियो बाल्न पर्नेछ। त्यसो भए हुनाले अहिले बालेन सरकारलाई कम्तीमा पनि के हामीले 5-7 महिना राम्रो सपोर्ट गरी हेरौँ होइन।
अह।
त्यसका कमजोरीहरू आउँछन् भने त अर्को विद्रोह हुन्छ, त्यो बालेनले विद्रोह रोक्नै सक्दैन, त्यो सरकारको कुरा होइन नि त। हिजो चाहिँ ओली र देउबाको 2/3 नजिकको सरकारले विद्रोह रोक्न सक्यो त।
सकेन।
यदि देश र जनताका विरुद्धमा बालेन सरकार भोलि आउँछ या आउन खोज्यो भने त सडक त जहिले खाली छ नि त, विद्रोह त जहिले चाहिँ सडकले कुरिरहेछ नि त गलत गर्दाखेरि होइन। तर एउटा पूर्वाग्रह राख्नकै लागि होइन, राजनीतिक चाहिँ त्यो उ गर्नकै लागि चाहिँ पूर्वाग्रह साध्नकै लागि विरोधै गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ हामी छैनौँ।
अब अहिले पछिल्लो समय निकै चर्चामा रहेको र सबैको चासो रहेको विषय चाहिँ काठमाडौँका नदी किनारमा चाहिँ बसेका सुकुम्बासीहरूको व्यवस्थापन गर्नतर्फ जुन बालेन सरकार लागेको छ, तपाईँ आफै पनि हिजो अस्तिदेखि सुकुम्बासी बस्तीहरूमा पुग्नु भएको छ, त्यहाँको माहौल के छ? वास्तविक सुकुम्बासीहरू र जो नक्कली सुकुम्बासीहरू छन् यिनीहरूलाई छुट्याउनका लागि सरकारले कस्तो कदम चाल्नुपर्छ? सुकुम्बासी व्यवस्थापनमा चाहिँ बालेन सरकारले गरिरहेको यो कदमलाई चाहिँ तपाईँहरूको के छ, तपाईँहरूको प्रतिक्रिया?
म त हेर्नुहोस् मेचीदेखि महाकाली सयौँ सुकुम्बासी बस्तीहरूमा पुगेको छु, त्यहाँका पीडा वेदना समस्या देखेको छु र त्यो फिल गरेको छु होइन। यो एक न एक दिन सुकुम्बासी समस्यालाई समाधान गर्नै पर्थ्यो, कुनै न कुनै सरकारले गर्नै पर्थ्यो। त हिजोका लुटेराहरूले सुकुम्बासीका नाममा हुकुमबासी बन्नको लागि यो समस्यालाई राखिराखेको हो। खासमा विष्णु पौडेलहरू सुकुम्बासीका नाममा ठाउँ ठाउँमा जग्गा जोड्नु थियो र सुकुम्बासी समस्या राखिराखेका थिए कि उनीहरूले। यसलाई समस्या समाधान गर्नै पर्थ्यो। यसलाई समस्या समाधान गर्न जसरी बालेन सरकारले अहिले योजनाबद्ध ढङ्गले आएको छ, यहाँ हुकुमबासीहरूलाई कारबाही गर्ने र सुकुम्बासीहरूको ठिक ढङ्गले व्यवस्थापन गर्ने भन्ने जसरी आएको छ, यो सराहनीय नै छ। यसमा पनि it's not very big deal क्या। हेर्नुहोस् तपाईँ हामीले नि यसलाई के छ र आजको दिनमा हेर्नुहोस्, 10,30,000 हेक्टरभन्दा बढी जग्गा आज हाम्रो बाँझो छ क्या हेर्नुहोस् होइन।
हजुर।
11, 11.5, 12 लाख जति मात्रै हाम्रो चाहिँ तिनवटा क्याटेगोरीको सुकुम्बासीहरू हो, एउटा भूमिहीन दलित, एउटा अव्यवस्थित बसोबास र विशुद्ध सुकुम्बासीहरू। हेर्नुहोस् यसलाई व्यवस्थापन गर्न अहिले हामीसँग भएको तत्कालै भएको हो बाँझो जमिन नै त 10,30,000 हेक्टरभन्दा बढी छ क्या, मजाले चाहिँ व्यवस्थापन गर्न सकिन्छ। तर यहाँका दलका मान्छेहरूले सिधै भनौँ न, एमाले कङ्ग्रेस माओवादीका लुटेरा मान्छेहरूले सुकुम्बासीको नाममा जग्गा कब्जा गर्नको लागि केही मान्छेहरू खडा गरेर राखेको थियो हेर्नुहोस् होइन। वास्तविक सुकुम्बासीलाई ओझेलमा पारिरहेको छ त्यहाँ पनि होइन। वास्तविक सुकुम्बासीको चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्ने नीति बालेन सरकारले ल्याउनुपर्छ, यहाँ बनाएका भवनहरूमा व्यवस्थापन गर्नुपर्छ, अझ उत्पादनमा लाउनुपर्छ भन्ने छ क्या हाम्रो त।
अह अह।
हेर्नुहोस् जो यो हजारौँ लाखौँ सुकुम्बासी हामी जान तयार छौँ क्या उहाँहरूसँगै होइन, उत्पादनमा लाउने, त्यो उत्पादनलाई वितरण प्रणालीमा लैजाने, जमिन चाहिँ ठिक ढङ्गले वितरण गर्ने होइन, राज्यले अभिभावकत्व भूमिका निर्वाह गर्ने र बालेन सरकारले जो गर्न खोज्दैछ यो ठिक छ। त हाम्रो प्रश्न कहाँनिर मात्रै थियो हिजो पनि भने, सदाबहार 30 वर्षमा 20वटा आयोग बने सुकुम्बासीका होइन, एउटाले पनि काम गरेन।
अह।
आफ्ना मान्छेहरूलाई मैले भने नि त विष्णु पौडेलहरूले चाहिँ सुकुम्बासीको नाममा जग्गा लिएनन्, अनि यिनी सुकुम्बासीको नाममा काम गर्न खोजिरहेको थिए त यिनले आफ्नो नाममा जग्गा पास गर्न खोजिरहेको थिए।
होइन, यिनको त आज बिल्ली बाट हुने स्थिति छ। हेर्नुहोस्, सुकुम्बासी हट्ने बित्तिकै त यी चाहिँ करोडपति भएका हुकुमबासीहरू त फेरि सुकुम्बासी हुनुपर्ने अवस्था आउँछ नि त। हेर्नुहोस्, त्यही भएर यिनीहरूको रोइलो त्यहाँ हो खासमा होइन।
पक्कै पनि।
भीमदत्त नगरपालिका त उता चाहिँ महेन्द्रनगर चाहिँ नगर विकासको टिकापुरकोदेखि लिएर देशैभरिका नगर विकासका जग्गाहरू यिनले कसरी लुटी खाछन्, एक एक फेहरिस्त थाहा छ र यिनलाई एक एकलाई हतगडी लाउनु पर्छ। हेर्नुहोस्, यो सामान्य विषय लाग्यो होला यिनीहरूलाई अहिले होइन, रोइ कराई चिच्याइ गर्दैछन्, यो बस्तीहरूतिर गएर चाहिँ युट्युबहरूमा बोल्दैछन्, एक एकलाई गोद्नुपर्छ। देशको राज्य ढुकुटीलाई चाहिँ तपाईँको चाहिँ मासेर खाने, लुटेर खाने यो हुँदैन।
अब यही सुकुम्बासीकै कुरा गरिरहँदाखेरि चाहिँ यो विवाद बढिसके पश्चात अथवा बस्ती व्यवस्थापनको काम अघि बढिसके पश्चात चाहिँ प्रधानमन्त्री बोलेनन् भन्ने धेरैको गुनासो थियो। उहाँले सामाजिक सञ्जाल मार्फत चाहिँ सुकुम्बासीलाई सम्बोधन गर्नुभएको छ र उहाँले भन्नुभएको महत्त्वपूर्ण विधा भनेको चाहिँ नक्कलीलाई जेल हाल्नुपर्छ र सक्कलीलाई चाहिँ सरकारले जग्गा वितरण गर्छ, व्यवस्थापन गर्छ सक्कली सुकुम्बासीको चाहिँ भन्नुभएको छ।
हो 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 हजुर, होइन, यसमा त हामीले भनेका छौँ त, तपाईँलाई म एउटा हिजो आएको मात्रै देखाइदिन्छु।
यसलाई तपाईँहरूले कसरी लिनुभएको छ हरिशजी?
हामीले के भने हो भने यसमा पनि ल हेर्नुहोस्, सुकुम्बासी मोर्चाका अध्यक्ष नारायण परियारको काठमाडौँमा 16 कोठाको 3 तले घर, सम्पत्ति, यिनका सम्पत्ति जफत गरेर जेल मात्रै हाल्न हुँदैन, यिनीहरूलाई अर्कोभन्दा 10 गुणा बढी सजाय दिनुपर्छ। सुकुम्बासीका नाममा आज हुकुमबासी बन्ने अनि रियल सुकुम्बासी चाहिँ तपाईँको वेदनामा छ, पीडामा छ, उसको समस्या सुनवाई नै भएको छैन होइन। हामीले त यो उठाउँदै आएको माग हो हेर्नुहोस्। अनि सदाबहार यो समस्यालाई राखेर चाहिँ दुःखको कष्टको जीवनमा सुकुम्बासीलाई राख्न खोज्या हो त हामीले त भन्दाखेरि होइन, राज्य त काहीँ न काहीँ जवाफदेही बन्नु पऱ्यो नि त। बालेन सरकारले सुकुम्बासी बस्तीहरूबाट डोजर लाएर जबरजस्ती उठाएर व्यवस्थापन गरेन यदि भने हामी आफै फ्रन्ट मोर्चामा सङ्घर्षमा जान्छौँ। यो कुरा साँचो हो। हेर्नुहोस्, हामी हिजोदेखि सङ्घर्षमा छौँ र जान तयार पनि हो।
हजुर।
व्यवस्थापन गर्छ भने रोइलो किन, रोइलो कसका लागि? यो त गर्नै पर्छ,
रोइलो त राजनीति सुकुम्बासीका नाममा राजनीति गर्नेहरूले गरेका रहेछन् नि त।
यिनलाई गोद्नुपर्छ, एक एक भाटा हान्नुपर्छ यिनलाई। यिनलाई भाटा नपुग्या हो, यिनलाई जेल नपुग्या हो। सुकुम्बासीका नाममा चाहिँ रोड टच भएको रुमाली जग्गा लिन पल्केका यी लुटेराहरू हुन् नि, यो देशलाई निरन्तर लुट्दै आएका मान्छेहरू अहिले सुकुम्बासीका नाममा चाहिँ यो हटाउने बित्तिकै यिनका देशैभरि रहेका सयौँ पचासौँ चाहिँ ठाउँका चाहिँ जग्गा जानेवाला छन् क्या यिनका। त्यही रोइलो र यो अन्तिम चटपटाट हो। यसको लागि बालेन सरकारलाई अग्रमोर्चामा उभिएर हामी साथ दिन पनि तयार छौँ क्या। राम,
वर्षौंदेखि वास्तविक सुकुम्बासी त साँच्चीकै पीडामा रहेछन् नि त।
मैले भने नि त
राजनीति गर्नेहरूले चाहिँ सरकारबाट फाइदा पनि लिइहाल्ने अनि अगाडि आएर विरोध गरे जस्तो पनि गरिहाल्ने, तर जो वास्तविक पीडित छ ऊ त जहिले पनि ओझेलमा छ।
हो, मेचीदेखि महाकालीका सयौँ सुकुम्बासी बस्तीमा बस्या छु क्या म। हेर्नुहोस्, त्यहाँ सुकुम्बासीका नाममा गएको बजेट खाएका छन् क्या यिनले, सुकुम्बासीका नाममा गएका जस्ता पाता खाएका छन् कि यिनले। यिनका एक एक हिसाब गर्नुपर्छ। अहिलेसम्म सुकुम्बासीका नाममा कति बजेट गयो, कस कस मान्छे कुरूप मान्छेहरूले लुटपाट मचाए, यो अनैतिक मान्छेहरूले एक एकको खोज्नुपर्छ। हेर्नुहोस्, कहाँ यिनलाई यत्तिकै छोड्ने हुन्छ?
हजुर। अब यो वास्तविक भूमिहीन र सुकुम्बासी पहिचान गर्ने भनेर पनि बालेन सरकारले घोषणा गरेको छ। यो चयन गर्दाखेरि पनि यस्तै राजनीति माफियाहरूले खेल्दाखेरि चाहिँ झन् समस्या हुने हो कि हरिशजी, के छ?
हुँदैन। समस्या किन हुन्छ? वास्तविक सुकुम्बासी को हो भन्ने कुरा पहिचान गर्न गाह्रै छैन क्या,
अझ झन् सरकारलाई त गाह्रै छैन।
सरकारलाई त गाह्रै छैन नि त, हामीलाई थाहा छ भने। मैले तपाईँलाई अहिले भर्खर देखाइनँ, काठमाडौँमा 16 16 तपाईँको आनामा बनेका घरहरू छन् क्या।
हजुर।
अनि ती सुकुम्बासीका अध्यक्ष नेता ऊ बागमती किनारमा पनि बसेको छ भनेको त विशुद्ध रूपमा उसले त राज्यमाथि राज्य के होइन भनेर आफ्नो दादागिरी चलाएको हो नि त। यिनीहरूलाई मुद्दा चलाउन नपुग्या हो क्या, यिनीहरूलाई गोदाइ नपुगेको हो। हाम्रो कुरा त प्रश्न छ हेर्नुहोस्, तर रियल सुकुम्बासीलाई आइडेन्टिफाई गरेर उचित व्यवस्थापन गर्नुपर्छ। घाँस बाँसको, शिक्षा स्वास्थ्यको, रोजगारीको, जमिनको, किनकि जमिनमाथिको स्वामित्व पनि चाहिन्छ नि त। आजका दिनमा लजमा लगेर राख्छ भन्न मिल्दैन।
हजुर।
हामी त जमिनमाथिको स्वामित्व एउटा प्रकारले दिने होइन, त्यो अनुसार चाहिँ व्यवस्थापन गर्दै लैजाने। मैले अघि पनि भने नि 10,30,000 हेक्टरभन्दा जग्गा बाँचो छ कि बढी होइन, त्यो जग्गाहरूमा चाहिँ उचित व्यवस्थापन गर्दै जाने, मेचीदेखि महाकाली सबैतिर होइन। अहिलेका सुकुम्बासी साथीहरूले, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि काठमाडौँमै बस्छु यहीँनिर बस्छु भन्न भएन नि त होइन। यो त राज्यको समस्या हो, यसलाई सबै मिलेर समाधान गर्नुपर्छ होइन। आज हाम्रो देश पिल्सिएको खराब राजनीतिक दलका कारणले गरिबी भयो, त्यो गरिबीको चाहिँ दुष्चक्रमा फसेर हामी आजको दिनमा पीडित हो नि त।
हजुर।
हामी भाग्यले लुटिएर आएको मान्छे होइन, हामी हाम्रा कर्मले लुटिएको मान्छे पनि होइन कि हामी संसारमा सबभन्दा बढी मेहनती मान्छे हो। हेर्नु, हाम्रा नेताहरू लुटेर बने, 50 प्रकारका कर लाएर हामीलाई लुटी खाए होइन। हामी भाग्यले लुटिया मान्छे होइन। हेर्नुहोस्, हामी यति सुन्दर देशमा जहाँनिर जे फाले पनि फल्ने देश, फुल्ने देश हो क्या यो होइन, उब्जने देश हो नि त।
हाम्रा राजनेताहरू भनिएका मान्छेहरू लुटेर भएर तिनले हाम्रो कर्म र भाग्यलाई लुटी खायो भन्ने छ कि हाम्रो त।
हजुर।
उसो हुँदाखेरि सबै मिलेर अहिले भएको जो चाहिँ व्यतिथिको डङ्गुर छ, यो डङ्गुरलाई सबै मिलेर सफा गर्नुपर्छ।
अब तपाईँले यहाँनिर करको कुरा उठाइहाल्नुभयो। पछिल्लो समय चाहिँ बोर्डरमा अथवा सीमापारीको देशबाट चाहिँ सामान ल्याउँदाखेरि चाहिँ 100 रुपैयाँभन्दा बढीको सामान ल्याउँदाखेरि चाहिँ भन्सार महसुल तिर्नुपर्ने भन्ने जुन नियम छ, यसले गर्दाखेरि बोर्डर छेउछाउका बासिन्दाहरूलाई गाह्रो भएको, उहाँहरूले यसको विरोध गरिरहेको समाचारहरू बाहिर आउँछन्। के भन्नुहुन्छ हरेश, यो ठिक हो कि बेठिक हो?
अब यसो छ, यसलाई दुईटा कुरा दुईटा एङ्गलबाट हेर्नुपर्छ कि हामीले। बोर्डरको कुरालाई पनि आज एउटा मान्छेहरूले सेन्सिटिभ ढङ्गले हेरिरहेछ, एउटा चाहिँ होइन केही पनि होइन भन्ने गरी चाहिँ हेरिरहेछ। हामीलाई एकदम सेन्सिटिभ लागेको हो कि यो विषय।
हजुर।
हामीले आजका दिनमा 6 खर्बभन्दा बढीको उपभोग्य वस्तु आयात गर्छौँ, जो 6-8 महिनामा एक वर्षभित्र हामीले प्रोडक्सन सुरु गर्न सक्छौँ। हेर्नु, जो 6 खर्बको प्रोडक्सन छ, एक नम्बर कुरा राज्यले नीति बनाएर यहीँ उत्पादन गर्नुपर्छ र यहीँ उपभोग गर्नुपर्छ। हामी आलु किन्नको लागि बोर्डर पारी जान पर्दैन, प्याज किन्नको लागि बोर्डर पारी जान पर्दैन, बिहेमा हुने सामग्रीहरू किन्नको लागि हामी बोर्डर पारी जान पर्दैन। एक नम्बर कुरा राज्यले यहीँ उत्पादन गर्ने नीति बनाउनु पर्यो। त्यो नीति बनाएर लागू नहुँदासम्म, उत्पादन नहुँदासम्म काहीँ न काहीँ त अब जनताले त एउटा सुव्यवस्था त खोज्छ। त्यही बोर्डर पारी 30-40% चाहिँ सस्तो छ, वारी महँगो छ भने त मान्छे काहीँ न काहीँ त त्यो ल्याएर आउँदैछ भने त्यसमा पनि राज्यले ठुलो प्रकारको हस्तक्षेप गर्नुपर्ने हामी देख्दैनौँ, होइन?
हजुर।
किनकि पीडा छ नि त, मान्छेहरू चाहिँ दैनन्दिनको जीवन कष्टकर छ, 2 रुपियाँ सस्तो भए पनि अलि चाहिँ होइन पारी गएर हुन्छ के गरेर हुन्छ ल्याउने, कन्जम्सन गर्ने, उपभोग गर्ने भन्ने छ नि त। यो पनि किन भयो त भन्नुहुन्छ भने यो व्यथिति पनि कहाँबाट बस्यो त? अहिले बालेन सरकारले यसलाई सिस्टममा ल्याउन खोज्या भन्ने लागेको छ हामीलाई चाहिँ।
हजुर।
यो व्यथिति पनि नि त एमाले कङ्ग्रेस माओवादीका मान्छेहरू सरकारमा जाँदाखेरि चाहिँ बोर्डरलाई चाहिँ कर उठाउने ढाँट बनाउने र त्यो करमाथि लुटपाट मचाउने बनायो नि त हिजोको दिनमा। त्यही भारतमा चाहिँ 30-40% कर कम भएर सस्तो हुने, अनि यहाँ 30-40% महँगो हुने। बिहेका सामग्री किन्न, व्रतबन्धका सामग्री किन्न भारत जानुपर्छ क्या, अनि त्यो सामग्री नेपालमा कर छुट गरेर सस्तो बनाउन मिल्दैन? विलासिताको सामान त ल्यायो होइन कसैले, सामान्य दैनन्दिनको उपभोग्य वस्तुको कुरा थियो त्यो त।
हजुर।
राज्य जनताप्रति दायित्व बोध गर्नुपर्छ राज्यले, होइन?
हजुर।
हिजोका लुटेराहरूले कर उठाएर त्यो करमाथि लुटपाट मचाउने मात्रै प्रवृत्ति बसालेर बिग्रिया हो क्या। आजको सरकारले यो दायित्व बोध गर्छ र गर्नुपर्छ, होइन? कर छुट गर्नुपर्छ, होइन? उपभोग्य दैनन्दिनका वस्तुहरूमा चाहिँ ठुलो प्रकारको हस्तक्षेप गर्ने या चाहिँ त्यो खोसाखोस गर्ने चाहिँ नगर्दा बेटर हुन्छ भन्ने नै लाग्छ हामीलाई। हेर्नुहोस्,
अब थोरै मैले पछिल्लो समय विश्वविद्यालयबाट राजनीति सफा गर्ने बालेन सरकारको कदम थियो र त्यस सँगसँगै चाहिँ विद्यार्थी सङ्घ सङ्गठनहरूलाई पनि खारेज गर्ने भनेर जुन कदम अगाडि बढ्यो, यसको विरोध पनि भइरहेको छ पछिल्लो समय। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु?
विरोध कसले गरे?
विद्यार्थी सङ्गठनहरूले अफकोर्स।
ती विद्यार्थी सङ्गठनले विद्यार्थीका पक्षमा के काम गरेको छ अहिलेसम्म? पछिल्ला 1.5 वर्ष दशकमा विद्यार्थी सङ्गठनले एउटा कलेजमा एउटा विद्यार्थीको लागि गरेको राम्रो काम के हो?
उहाँहरूले त दलको झोला मात्र बोक्नुभयो भन्ने आरोप छ नि त उहाँहरूको झोला।
दलको झोला मात्रै बोक्नु भएन, विश्वविद्यालयहरू आज तहस नहस पारेका छन्। विश्वविद्यालयमा भ्रष्टाचारका अखाडा आज विद्यार्थी सङ्गठनका कारणले बनेका छन्। एमाले कङ्ग्रेस माओवादीको त विद्यार्थी सङ्गठनलाई विश्वविद्यालयमा प्रतिबन्ध लाउनुपर्छ। ती भ्रष्टाचार गर्न सिकाउने अखाडा बनेका छन्। विश्वविद्यालयमा भिसी विद्यार्थीका मान्छेहरूबाट कुटिने के, प्रोफेसर कुटिने के? तपाईँले 1-1.5 वर्ष अगाडिको देख्नुभयो कि भएन हाम्रो मिनबहादुर चलाउनेको केस? अहिले पनि बिचरा चाहिँ व्हिल चेयरमा हिँड्नुहुन्छ। ती विद्यार्थी सङ्गठनहरू विद्यार्थीको पक्षमा एउटा सिनको नबाच्ने, विश्वविद्यालयमा गएर दादागिरी गर्ने, प्रवेश परीक्षा पास गराएर कमिसन खाने, स्कलरसिपमा हालिदिन्छ भनेर कमिसन खाने, प्रोफेसरलाई कुट्ने, पास गराइ माग्ने जबरजस्ती, विद्यार्थीका पक्षमा सिनको नबाच्ने, विश्वविद्यालयमा पार्टीको झन्डा लगेर चाहिँ पार्टीको राजनीति गर्ने। अनि ती विद्यार्थी सङ्गठन आज त्यो विश्वविद्यालयमा राखिराख्नुपर्छ? को नेपालका विश्वविद्यालयहरूलाई तहस नहस बनाउने? आज तर्क गर्दैछन् क्या, राजनीतिमा चाहिँ एकदम बौद्धिक मान्छेहरू उत्पादन गर्ने, चाहिँ क्रिटिकल बसहरू उत्पादन गर्ने मान्छे चाहिँ विद्यार्थी आन्दोलनबाट आउँथे, त्यही भएर राख्नुपर्छ भनेर हामीले खोजेको। 42 वर्षमा ननसिंह महर विद्यार्थीको अध्यक्ष भएको अध्यक्ष खोज्या हो, विद्यार्थी खोज्या हो। यही चाहिँ बलात्कार मुद्दा लाग्ने अध्यक्षहरू खोज्या हो हामीले, होइन? विद्यार्थीका पक्षमा काम के गरिरहेछ भन्ने कुरा हो क्या मूल कुरा।
हो।
विद्यार्थीका पक्षमा काम गरेनन् तिनले, यो समीक्षासहित यिनलाई अहिले खारेज गर्नुपर्छ। एमाले कङ्ग्रेस माओवादीको विद्यार्थी सङ्गठन त पूर्ण रूपमा खारेज गर्नुपर्छ, विश्वविद्यालयमा प्रतिबन्ध लाउनुपर्छ। क्लियर छौँ हामी। हेर्नुहोस् यसका फेरिस्तहरू, म पनि विद्यार्थी आन्दोलनबाट आएको हो, हामी पनि विद्यार्थी आन्दोलन गरेर आएको मान्छे हो, विद्यार्थीका पक्षमा लडेर आएको मान्छे हो।
हो।
कसैले तिमीहरूले पनि अनैतिकता गरेका थियौ भनेर कसैले प्रश्न गरी देखाओस् त। विद्यार्थीका पक्षमा लड्दै आएको हो हामी, विकृतिहरूका पक्षमा, तर यिनीहरू विश्वविद्यालयका विषयहरूसँग मिलेर चाहिँ त्यो एफिलिएसन बाँड्ने, कलेजहरू बाँड्ने, सम्बन्धन क्या, इन्ट्रान्समा चाहिँ तपाईँको पेपर चाहिँ लिक गरेर पैसा खाने, एक एकका फेरिस्त दिन सकिन्छ हेर्नुहोस्।
हजुर।
होइन, त्यसो हुँदाखेरि यो खारेज गर्नुपर्छ। तर विद्यालयमा, विश्वविद्यालयहरूमा विद्यार्थी सङ्गठनहरू नरहे पनि विद्यार्थीको आवाज बोल्ने एउटा चाहिँ स्वतन्त्र टाइपको चाहिँ यो स्टुडेन्ट भोइस चाहिँ रहनुपर्छ। जस्तो म काठमाडौँ युनिभर्सिटीमा पढ्दै गर्दाखेरि होइन, स्टुडेन्ट काउन्सिल छ क्या, स्टुडेन्ट काउन्सिल मार्फत त्यहाँ इलेक्सन पनि हुन्छ, इलेक्टेड पनि हुन्छ, लिडरसिप, स्टुडेन्टको भोइस पनि बोल्छ कि त्यहाँनिर सबै काम गर्छ।
हजुर।
त्यहाँ नहुने भनेको दलको झन्डा मात्रै हुन्छ हेर्नुहोस्। होइन, ठिक छ त, त्यो प्रणाली राम्रो छ त, राम्रै काम भइरहेछ त काठमाडौँ युनिभर्सिटीमा होइन।
ओके, हजुर।
यो चाहिँ व्यतिथिलाई चाहिँ हटाउनुपर्छ होइन। यो सँगै थप होइन, जो चाहिँ यहाँ चाहिँ तपाईँको भ्रष्टाचार गर्न सिकाउने विद्यार्थी सङ्गठन बने, यता काम चोर्न चाहिँ कर्मचारी सङ्गठनले सिकाउन थाले क्या होइन। हेर्नुहोस्, जनताका पक्षमा चाहिँ राज्यको निकायमा गएर काम गर्छु भन्ने, दलको सदस्यता लिने, मन्त्रालयमा बस्ने, मन्त्री थर्काउँदै बस्ने, सर्वबोर्डमा कमिसन खाँदै बस्ने, काम चोर्दै बस्ने, भ्रष्टाचार गर्दै बस्ने, यो कर्मचारी ट्रेड युनियनलाई पूर्ण रूपमा खारिज गर्नुपर्छ। नो इफोर्ट, जिरो सेन्टिमेन्ट, कुनै इमोसन नभइकन एक चाहिँ उसमा चाहिँ यिनलाई चाहिँ खारिज गर्नुपर्छ, हटाउनुपर्छ।
हजुर।
र यदि यिनले फेरि दलको चाहिँ सदस्यता लिएर चुरफिरी गर्छन् भने यिनको चाहिँ जागिर चाहिँ खारिज गर्नुपर्छ, जागिर साइड गर्नुपर्छ। हामी क्लियर छौँ यो विषयमा।
हजुर। अब चुनाव ताका तपाईँहरू भोट नदिनुहोस् अभियान अथवा पुराना राजनीतिक दलहरूले समाजमा मच्चाएका चाहिँ विभिन्न प्रकरणहरूदेखि लिएर चाहिँ उहाँहरूले समाज विकास गर्न नसकेका एजेन्डाहरू लिएर चुनावमा पनि खटिनु भएको थियो।
हो,
त्यति बेला मैले त्यहाँको स्थानीय तहको अथवा त्यहाँका स्थानीयहरूको भावना, उहाँहरूको सचेतना चाहिँ देखियो नि त, बढेको रहेछ, उहाँहरू पनि आजित हुनुभएको रहेछ भनेर। कस्तो थियो हरिशजी अनुभव चुनावमा जाँदा?
अब यो चाहिँ चुनावी अनुभव एकदम मलाई चाहिँ उत्साहजनक भनौँ न।
अह
कञ्चनपुर क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेदवार दिएपछि 30वटै वडाका प्रत्येक गल्लीमा पुग्ने एकजना उम्मेदवार म मात्रै हो। फेरि हेर्नु, म प्रत्येक गल्लीमा पुगेको छु र मैले प्रष्ट रूपमा भनेको छु, यो देशलाई 35 वर्ष लुटी खाने मान्छेहरूलाई कुनै पनि हालतमा भोट नहाल्नु होला भनेर गएको थिएँ क्या म।
अह
त्यसको मतलब मलाई भोट हाल्नुहोस् भनेको थिएन क्या मैले, मलाई भोट नदिनुहोस् अभियान नै थियो।
हजुर। अह
तर त्यो 35 वर्षमा 30वटा सरकार बनाउने, 1260 भन्दा बढी मन्त्री बनाएर हजारौँ भिआइपी बनाएर यो देशमाथि लुटपाट गर्ने मान्छेहरूलाई भोट नदिनु होला, राम्रो मान्छेलाई दिनु होला, मभन्दा राम्रो मान्छे अरू पनि हुनसक्छ, मलाई भोट दिनुहोस् भन्ने कुरा छैन।
अह
यो देश राम्रो बन्नु पर्यो, यो समाज राम्रो बन्नु पर्यो, त्यसो हुँदा राम्रो मान्छेलाई चाहिँ भोट दिनु होला भनेर म त्यो अभियानमा गएको थिएँ। जनता हेर्नुहोस्, हामीले सोचेको भन्दा एक कदम जनता अगाडि क्या, ए निकै खुसीको विषय हो क्या। हेर्नुहोस्, हामी त मान्छे लखेटिए कि त्यहाँ एमाले कङ्ग्रेसका मान्छेहरू गाउँ जान सकेनन् क्या। हेर्नुहोस्, यो साँचो कुरा हो। हेर्नुहोस्, आजको गाउँ जान सकेनन् तिनीहरू भनेपछि कति जनताबाट ती अपराधीहरू कटेका रहेछन् त, जनताका विरुद्ध कति गतिविधि गरेका रहेछन् भन्ने कुरा पनि भयो क्या।
हजुर।
हाम्रो त्यो सचेतना अभियान देशैभरि फैलियो फेरि हेर्नुहोस् पछि होइन, देशैभरि फैलियो र त्यसले मान्छेहरूमा एउटा नयाँ प्रकारको चाहिँ होइन, ठिक ढङ्गका युवाहरू आज चाहिँ होइन देश र जनताका पक्षमा छन्, भ्रष्टाचार र कुशासनका विरुद्धमा छन् भन्ने गरी राम्रो गरी स्थापित भयो।
हजुर।
मान्छेहरूले एउटा ढङ्गले छलफल बहस पनि गर्नुभयो होइन। त्यसो छ चुनावको एउटा चाहिँ मलाई राम्रो पक्ष, एउटा आफ्नै अनुभूति पनि रमाइलो प्रकारको पनि भयो। चुनावी प्रक्रियामा म पहिलोपटक सहभागी भएको विषय पनि थियो हेर्नुहोस् होइन।
हजुर। अह
त्यो एउटा मेरो लागि ठुलो अनुभव र पाठशाला भयो।
हामी अन्त्यमा छौँ। अन्त्यमा हरिशजी, एउटा जेनजी आन्दोलनको अगुवाको रूपमा र अहिले समाजमा चाहिँ भ्रष्टाचार निर्मूल पार्नुपर्छ भनेर भ्रष्टाचार विरुद्धको अभियन्ता बनेर चाहिँ अगाडि बढिरहँदा, काम गरिरहँदाखेरि चाहिँ बालेन सरकारलाई चाहिँ तपाईँको छोटो र मिठो सुझाव के छ अन्त्य?
बालेन सरकारलाई एउटा एकदम धेरै स्ट्रेन्ज सुझाव के छ भने तत्काल आदर्श श्रेष्ठ भन्ने मान्छेको नियुक्ति खारेज गर्नुहोस्। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो छोरा सरह जसरी चाहिँ नियुक्ति दिने र एउटा कुशासनको दुष्चक्र चलाउने एउटा घृणित काम भनौँ न। अनि यो हामी यहाँ सानसानो कुरा हो, यो त सानो भनेर हामी चुप बस्न हुँदैन क्या, हामी निर्मम बन्नुपर्छ, यो चाहिँ खारेज गर्नुपर्छ र आगामी दिनमा हुने यस्ता खराबीहरूमा पनि एकदम सेन्सिटिभ बन्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा, जसरी आज राजनीतिक पूर्वाग्रह साधेर बालेनलाई जसरी असफल पार्न मान्छेहरू मिडिया ट्रायल गर्दैछन्, दुनियाँ र दारी कुरा गर्दैछन्, निर्मम बन्नुपर्छ भन्ने छ कि हाम्रो। ठिक छ, क्रिटिकल बहस, त्यहाँ क्रिटिकल तर्क, क्रिटिकल सुझाव छ भने सुन्नुपर्छ, ग्रहण गर्नुपर्छ र लागू गर्नुपर्छ होइन। यहाँ त कस्तो हिजोदेखि लुटिआएका मान्छेहरू, मन्त्रीको स्वकीय सचिवले भैँसेपाटीमा घर लाछ क्या, अनि त्यो सुशासन स्वकीय सचिव बनाए बेला के आय स्रोत केही छैन उसको, उत्पादन केही छैन, जागिर केही छैन, अरू भैँसेपाटीमा घर लाछ, उसले सुशासनका कुरा सिकाउने हामीलाई।
होइन, यिनलाई एक एकलाई जाग्न पर्छ होइन। यसमा चाहिँ बालेन सरकार निर्मम बन्नुपर्छ, कठोर बन्नुपर्छ। अहिले जुन नयाँ प्रवृत्ति छ हर्कदाईमा भयो, बालेनमा जुन नयाँ प्रकारले देशलाई नयाँ ठाउँमा लैजाने सोचा हो कि हेर्नु, म अलि भावनात्मक कुरा जस्तो पनि लाग्ला तपाईँलाई, हामी त निराश भइसकेका थियौँ क्या एक चरण त, सकिन्न एमाले कङ्ग्रेस माओवादीका लुटेराहरूसँग लड्न भनेर क्या।
हजुर।
अहिले पनि 2 दर्जन मुद्दा छन् कि म माथि, दर्जनौँ पटक चाहिँ यिनले चाहिँ हिरासतभित्र लगेर बुट हान्न लाग्यो क्या, सकिन्न यिनीसँग लड्न भन्ने थियो क्या। जेनजी विद्रोह पश्चात खुसीले कोही निरन्तर चाहिँ तपाईँको एउटा उत्साहमा छ भने त्यो हाम्रो अभियान पनि छ कि हामी पनि छौँ क्या। हेर्नुहोस् होइन, हामी यो देशमा नि, यो देशमा भविष्य खोज्न नसकेर पलायन पो हुने हो कि भन्ने मनस्थिति बनाइसकेका थियौँ क्या। तर त्यो मानसिकता आज हाम्रो तोडिएको छ र यो देशमा केही हुन्छ अब गर्नुपर्छ भन्नेमा छौँ क्या हामी। त्यो यो आशालाई बालेन सरकारले निम्न दिन हुँदैन। एक एक टाइम लाग्छ, टाइम लाग्ला, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, यो ठुलो डङ्गुर छ व्यथितिको होइन, तर एक एक गरेर सफाइ गर्दै लैजानुपर्छ। एउटा सुसंस्कृत राजनीतिको उत्पादनमा जोडिएको राजनीति, यो देशका युवाहरूलाई यही देशमा भविष्य देखाउने जनताप्रति जोडिएको राजनीति चाहियो क्या, सरकार चाहियो क्या हामीलाई होइन। जनतालाई एउटा चाहिँ सानो चाहिँ खोको पसल राखेको छ हेर्नुहोस्, 15-20 प्रकारका कर थपेको छ क्या हेर्नुहोस्, मान्छे कर तिर्दा तिर्दा नाङ्गे झार बनाएको छ क्या। राज्य नै के हो भन्ने नै उसले चाहिँ त्यो पीडाबोध भएर नि हेर्नुहोस् होइन, हाम्रा खाडीमा रहेका दाजुभाइहरू यहीँ फर्किन पर्छ, उत्पादनमा जोडिन पर्छ। हेर्नुहोस् यो नीति फेरि हामीले ओभरनाइट पनि नखोजौँ। अहिले बालेन आउनुभयो, दुई तिहाई आएर अहिलेको अहिले हुन्छ भन्ने पनि छैन क्या। यो देशका अङ्गहरू प्रत्यङ्गहरू अपाङ्ग बनाएर छोडेका छन् क्या। यो सबै लुलो बनेका अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ फेरि सङ्लो बनाएर यो सरकार अगाडि जानुपर्छ। त्यसको लागि राम्रा काममा हामी सडकबाट जहाँबाट हुन्छ कहाँबाट हुन्छ हामी साथ दिन तयार छौँ, ठिक ढङ्गले जानुपर्छ। हाम्रो भविष्य हामीले देखेको अन्तिम आशाको दियो बालेन सरकार हो। तपाईँलाई म एउटा उदाहरण दिएर टुङ्ग्याउँछु हेर्नुहोस् कस्तो हुन्छ अरे भन्दाखेरि, एउटा चकमन्न अँध्यारो रातमा जङ्गलमा हिँड्दै गरेको बाटो बिराएको बटुवाले एउटा तारा देख्यो भने, एउटा उज्यालो तारा देख्यो भने मात्रै पनि त्यसले बिहान हुने परिकल्पना गर्छ अरे के। बिहान हुने परिकल्पनामा त्यो जङ्गलमा हराएको बटुवाले बाटो खोज्न छोड्दैन अरे के। हामी अहिले यो देशमा त्यो चकमन्न अँध्यारोमा चाहिँ एउटा तारा बालेन सरकारलाई देखिरहेछौँ क्या, र हामी बाटो खोजिरहेछौँ, हामी हराउँदैनौँ, हामी जङ्गलमै मर्दैनौँ भन्ने छ क्या हाम्रो होइन। त्यो आशामा छौँ हामी। त्यो अनुरूप अहिलेको सरकारले काम गर्नुपर्छ, पाइला पाइला फुकेर अगाडि जानुपर्छ। यो देशलाई लुटी खाने मान्छेहरूलाई अहिलेसम्म यो देशमाथि मिलीभगत लुटपाट मचाउने कसैलाई पनि छोड्न हुन्न, तिनीलाई एक एक गरेर कानुन संशोधन गरेर पनि जेलमा हाल्नुपर्छ भन्ने कुरा छ हाम्रो। हेर्नुहोस् हामी आशावादी छौँ।
हजुर। हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद हरिशजी।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। म सपना सिंह पनि कार्यक्रमबाट बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।